आउनुस्, हामी फ्ल्याक्स ओइलको एउटा डेमो हेर्नेछौँ र मसँग एउटा थर्मोकोल छ। पहिला म फ्ल्याक्स ओइलको एउटा क्याप्सुल निकाल्छु र यो क्याप्सुल एउटा पिनको सहायताले म यसलाई पहिला प्वाल पार्दछु। एउटा थर्मोकोलको टुक्रा म लिन्छु। यो थर्मोकोलको टुक्रामा मैले अघि प्वाल पारेको जुन फ्ल्याक्स ओइल छ त्यो केही थोप्पा म यसमा चुहाउँछु। थर्मोकोल यस्तो चिज हो जो पानीमा पनि गल्दैन, जमिनभित्र गाड्दाखेरि पनि यो कहिले पनि नष्ट हुँदैन, आगोले पनि यो नष्ट हुँदैन, कुनै पनि तरिकाले यो नष्ट नहुने थर्मोकोल जो यो फ्ल्याक्स ओइलको केही थोप्पा थर्मोकोलमा राख्ने बित्तिकै त्यो थर्मोकोलको जुन टुक्रा थियो त्यो बिस्तारै गायब हुँदैछ। तपाईले देख्न सक्नुहुन्छ जसरी यो थर्मोकोललाई फ्ल्याक्स ओइलले गलाउँदछ त्यसरी नै हाम्रो शरीरमा भएको जति पनि ब्याड कोलेस्ट्रोल छ त्यो कोलेस्ट्रोललाई पनि पगाल्न यो फ्ल्याक्स ओइलले मद्दत गर्दछ। हेर्नुस्, जुन थर्मोकोल छ त्यो पुरो तरिकाले नष्ट भइसकेको छ।
यसको लगातार सेवनले रक्त सञ्चार प्रणाली राम्रो हुन्छ, हाई प्रेसरलाई नियन्त्रण गर्दछ, आँखाको ज्योति बढाउन मद्दत गर्दछ, मांसपेशी दुखाइलाई कम गर्दछ, हाड दुखाइ र जोड्ने दुखाइमा पनि मद्दत गर्दछ, पाचन प्रणाली राम्रो गर्न, मधुमेह नियन्त्रण गर्न पनि मद्दत गर्दछ। फ्ल्याक्स ओइल यति राम्रो हुँदाहुँदै पनि केही व्यक्तिहरूले खान हुँदैन जसको प्रेसर कम हुन्छ। फ्ल्याक्स ओइल 12 वर्षभन्दा माथि एक क्याप्सुल खानापछि दिनको 2 वा 3 पटक प्रयोग गर्न सकिन्छ।